दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकवृन्द आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, आफ्नो अधिकारको प्रयोग गर्दै एकजना मतदाताले नेपाली काङ्ग्रेस र नेकपा एमालेका किर्तिपुर प्रमुख पदका उम्मेद्वार विरुद्ध उजुरी दिएका छन्। निर्वाचनको मौन अवधिमा नियम विरुद्ध गई काम गरेको भन्दै किर्तिपुर नगरपालिका 10 का स्थानीय हिरा बहादुर महर्जनले जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। उजुरी परेका नेपाली काङ्ग्रेसका प्रमुख पदका उम्मेद्वार कृष्णमान डाङ्गोल र नेकपा एमालेका प्रमुख पदका उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धरले निर्वाचनको मौन अवधिमा निर्वाचन आचार संहिता तथा निर्वाचन ऐन विपरीत ठूलो मतदाताको समूह जुटाई मतदाता प्रभावित पार्ने कार्य गरेको हिरा बहादुर महर्जनले बताएका छन्। उजुरीमा किर्तिपुर नगरपालिका 7 रहेको बेकरी एन्ड बेकरी रेस्टुरेन्ट इटागोलमा काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डाङ्गोलले र किर्तिपुर नगरपालिका 10 सिंहदबुमा स्थित जोसिननी हेरिटेज रेस्टुरेन्टमा एमालेका उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धरले चुनावको मौन अवधिमा ठूलो संख्यामा मतदाताहरू जम्मा गरी भोज भतेर खुवाएर मतदाता प्रभावित गरेको भन्दै कारबाहीको माग पनि महर्जनले गरेका छन्। उनको उजुरीमा लेखिएको छ, निर्वाचन आचार संहिता उल्लङ्घनको उजुरी सम्बन्धमा भनी विषय राखेर लेखिएको छ, उपरोक्त विषयमा मिति 2081 8 महिना 16 गते सम्पन्न हुन गइरहेको किर्तिपुर नगरपालिकाको प्रमुख र वडा अध्यक्षको निर्वाचन प्रचार प्रसारको अवधि मिति 2081 8 महिना 13 गते नै समापन भई मौन अवधि चलिरहेको अवस्थामा तपसिलका राजनीतिक दल र उम्मेद्वारहरूले तपसिलका स्थानमा निर्वाचन आचार संहिता तथा निर्वाचन आयोग ऐन विपरीत ठूलो मतदाताको समूह जुटाई भोज भतेर खुवाई मतदाता प्रभावित तुल्याउने कार्य गरेको प्रमाण फेला परेकाले आवश्यक कारबाही गरी पाऊ भनी यस्तो कारबाहीको माग राखिएको छ। यता भोलि उपचुनाव हुने पालिका र वडाहरूमा मतदानका लागि सार्वजनिक बिदा हुने बताइएको छ। सम्बन्धित पालिका र वडाहरूले सूचना निकालेर बिदाबारे जानकारी दिएका छन्। पालिका र वडाभित्र निज क्षेत्रबाट सञ्चालित औद्योगिक, शैक्षिक र अरू प्रतिष्ठानमा पनि बिदा दिन भनिएको छ। यसअघि निर्वाचन आयोगले पालिकाको उपचुनावका लागि सम्बन्धित पालिकाहरूमा सार्वजनिक बिदा दिन आग्रह गरेको थियो। र दर्शकवृन्द, यसैबीच यता भने सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धनगढी स्थित निवास अगाडि बम राखिएको छ। यस्तै बम राखेको आरोपमा भने एक युवकलाई पक्राउ गरिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाको धनगढी उपमहानगरपालिका 4 बस पार्क नजिकैको घर अगाडि बम राखेको आरोपमा गौरीगङ्गा नगरपालिकाका दानबहादुर धामीलाई पक्राउ गरिएको हो। पार्श्व प्रहरीको हिरासतमा रहेका नेकपा बहुमतका एक नेताले देउवाको निवास अगाडि धामीलाई बम राख्न लगाएको बयान दिएपछि धामीलाई पक्राउ गरिएको हो। कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टले धामीका अनुसार गत भदौमा देउवाको निवास अगाडि अज्ञात समूहले विस्फोटक वस्तु राखेको थियो। उक्त विस्फोटक वस्तु बम भएको पाइएपछि नेपाली सेनाको टोलीले डिस्पोज गरेको थियो। र यसैबीच यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल नगरेको स्पष्टीकरण दिएका छन्। साथै उनले भनेका छन्, मैले काङ्ग्रेसलाई प्रधानमन्त्रीको अफर गरेको छैन, गगनजी यति तल झरेको देख्दा दया लागेको छ। यस्तै किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रचण्डले हप्ताको एकचोटि काङ्ग्रेसलाई प्रधानमन्त्री बनिदिन आग्रह गरेको दावी गरेपछि प्रचण्डले त्यसलाई अस्वीकार गरेका हुन्। शनिबार खुल्लमटारमा आयोजित एक कार्यक्रममा बोल्दै देउवासँग आफ्नो सरकार परिवर्तनको बारे कुनै कुरा नभएको भन्दै महामन्त्री थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न आग्रह समेत गरेका छन्। उनले भने, सत्ता परिवर्तनको कुरा अघि बढाएको कुरा बिल्कुल होइन, योभन्दा सफेद झुट अरू केही हुनै सक्दैन। मैले त अहिले बोल्न पनि चाहिरहेको थिइनँ यो विषयमा। अब तपाईँहरूले सोधिहाल्नुभयो, गगन थापाले मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्दथ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो गरेर जनतासँग बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति छिटो झर्न सकेको हो भन्दै उनले जवाफ फर्काएका छन्। राम्रो सम्भावना।
बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने भएको देख्दा दया लागेको समेत उनको भनाइरहेको छ।
र यसैबीच यता भने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा स्वदेश फर्किएकी छन्। चीनको 3 दिने औपचारिक भ्रमण सकेर परराष्ट्र मन्त्री राणा भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेकी हुन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बिहिबार चीनको सिचुआन प्रान्त स्थित छेन्दु पुगेकी उनले शुक्रबार अपराह्न चिनिया विदेश मन्त्रीसँग द्विपक्षीय भेटवार्ता गरेकी थिइन्। सो अवसरमा उनीहरूबीच नेपाल चीन सम्बन्ध र द्विपक्षीय हितका विविध पक्षका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको तयारीका बारेमा कुराकानी भएको हो। आज विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री राणाले चिनिया विदेश मन्त्रीसँग आर्थिक तथा सामाजिक समझदारी कायम राख्ने विषयमा छलफल भएको बताएका छन्। यस्तै विगतमा भएका सहमतिलाई अगाडि बढाउने विषयमा कुरा भएको समेत उनले बताएका छन्। उनले नेपाली पक्ष ऋण लिन सक्ने पक्षमा नभएको भन्ने कुरा पनि चिनिया विदेश मन्त्री समक्ष राखेको बताएकी छन्। प्रधानमन्त्री ओली आगामी सोमबार चीनको औपचारिक भ्रमणमा जाँदैछन् भने परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री ओलीको चीन भ्रमणमा पनि सहभागी हुने भएकी छन्।
र यता भने कोशी प्रदेशका पूर्व मुख्यमन्त्री लीला बल्लभ अधिकारीलाई फेरि पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गरेको मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा शुक्रबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दर्ता गरेका हुन्। मानव तस्करी र कृत्यको कसुरमा प्रहरीले मुद्दा चलाउन राय दिए पनि सरकारी वकिल कार्यालयले पूर्व मन्त्री अधिकारीलाई उन्मुक्ति दिएको थियो। रिटमा अधिकारीलाई मुद्दा नचल्ने निर्णय बदर हुनुपर्ने र उनीमाथि फेरि अनुसन्धान गरी अभियोग पत्र दायर गर्न आदेश दिन माग गरिएको छ। अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिल कार्यालयको निर्णय बदनियतपूर्ण एवं स्वेच्छाचारी रहेकाले तत्काल बदर गर्नुपर्ने र उनले रिटमा लेखेका छन्। अधिकारीसँगै जापान पुगेका 3 युवासहित 5 जनालाई भने सरकारी वकिल कार्यालयले कृत्यको कसुरमा मुद्दा दायर गरेको छ। यस्तै अन्य 6 जना मानव बेचबिखन तथा ओसार पसार र सरकारी कागजात कृत्यको कसुरमा अभियोग दायर समेत भएको छ। र यसैबीच यता काठमाडौँको तारकेश्वर काभ्रेस थलीबाट रत्नपार्क जान लागिरहेको बस बा 4 ख 7111 को गाडीको ढोकामा झुन्डिएर यात्रारत 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। एकजना घाइतेलाई अस्पताल लगिएको छ। उक्त बसमा यात्रा गराइरहँदा ढोका बाहिर झुन्डिएर यात्रा गरिरहँदा बाटोमा रोकिरहेको बा 3 क 1666 गाडीसँग ठोकिँदा बिहान करिब 7 बजे तारकेश्वर 8 लामबगरमा दुर्घटना भएको हो। दुर्घटनामा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो भने एकजना घाइतेलाई थप उपचारका लागि अस्पताल लगिएको छ। उक्त दुर्घटनापछि स्थिति गम्भीर बनेको थियो भने उक्त गाडीलाई पुलिसको स्कटिङबाट बलाजु चौकीमा लगिएको छ।